मध्य पहाडी लोकमार्ग अन्तर्गत तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाब गाउँपालिका जोड्ने खोरुङा खोलामा पक्की पुल निर्माणको काम अलपत्र परेको छ। म्याङलुङ संक्रान्ति सडक खण्डमा रहेको सो खोलामा पुल निर्माणको जिम्मा लिएको निर्माण कम्पनीले काम सम्पन्न नगरी सम्पर्कविहीन भएपछि अहिले सर्वसाधारणलाई आवत जावतमा समस्या भएको छ। अलपत्र पुल निर्माणबारे चासो दिन सर्वसाधारणले प्रदेश सरकारलाई आग्रह गरेका छन्। एक रिपोर्ट।
एक वर्षभित्र काम सक्ने गरी पुल निर्माणका लागि 2073 सालमा कोशी एन नेउपाने निर्माण सेवा प्रालीलाई कामको जिम्मा दिएको थियो। 2074 पुसभित्रै काम सम्पन्न गर्न भनिए पनि सो निर्माण कम्पनीले पुल निर्माणका लागि पूर्वाधार तयार गर्ने काम सुरु गरे पनि बीचैमा छाडेर बेपत्ता भएको हो। बर्खायाममा खोलामा पानीको बहाव बढेसँगै सवारी साधन र पैदल यात्रीले खोलो तर्न नसकेको स्थानीय जीवन भण्डारीले बताउनुभयो।
सबै चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा अब यो कुन कम्पनीले चाहिँ पुल बनाउनको लागि खुट्टा पारेको हो, त्यसलाई चाहिँ अब स्थानीय सरकारदेखि लिएर माथिसम्म नै राम्रोसँग गरिदिनु पर्यो।
पुल निर्माणका लागि 4,96,91,645 रुपैयाँमा काम सक्ने गरी कोशी एन नेउपानेले जिम्मा लिएको थियो। सम्पर्कविहीन रहेको कोशी एन नेउपाने निर्माण सेवा प्रालीलाई ताकेता गरेर तत्काल काम सुचारूका लागि पहल थालिने म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय तुम्बाहाम्फेले बताउनुभयो।
हामी सम्बन्धित निकायमा तलदेखि माथिसम्म तलब गरेर र तागेदा गर्ने काम गराएर ठेकदारलाई तदारुकताको साथ गराउनको लागि क्रियाशील भएर अगाडि बढायो।
पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलालघाट जोड्ने मध्य पहाडी लोकमार्ग निर्माण भइरहेको छ। निर्माणाधीन लोकमार्गमा पर्ने अधिकांश मोटरेबल पुल निर्माण भएको छैन। सडक बने पनि पुल नबन्दा सडक प्रयोगविहीन हुने अवस्थामा पुगेको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा।